ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द आत्मबन्धन प्रेम नमन। हिन्दू धर्म अनुसार औँसी तिथिलाई अत्यन्त महत्त्व मानिएको छ। यो विशेष तिथिमा पितृको आत्माको शान्तिको लागि हामीले तर्पण, दान र उहाँहरूप्रति विशेष श्रद्धा भावले यदि हामी कर्म गर्यौँ भने हामीले गरेको कर्मबाट पितृलाई तृप्त भएर पितृदोषको शान्ति हुन्छ र परिवारमा सुख, शान्ति र समृद्धि हुन्छ। हाम्रो यो जेनेरेसन पुरै एउटा रुख जस्तै छ। हाम्रो पिँढीमा जुन पितृदोष हुन्छ नि, हाम्रो पछिल्लो पिँढीमा कुनै पनि गडबड भएको थियो भने त्यसको आज नतिजा, त्यसको नतिजा चाहिँ आज हामी सबै परिवारले भोगिरहेका हुन्छौँ र फेरि अगाडिको पिँढीसम्म पनि त्यो फेरि खराब भएर र जान सक्छ। पितृदोष दुई प्रकारको हुन्छ। एउटा हाम्रो पितृ जो अहिले धरती लोकमा हुनुहुन्न, उहाँ मुक्त पनि हुनुभएको छैन, उहाँको कारणले गर्दाखेरि पितृदोष हुन्छ। र अर्को पितृदोष कुनै पनि प्रकारको कुनै पनि जेनेरेसनमा कुनै पितृले गलत कार्यको कारणले गर्दाखेरि पुरै अगाडिको पिँढीसम्म पनि त्यसको प्रभाव आएको हुन्छ। चाहे उहाँ मुक्त भएको पनि हुन सक्छ, नहुन पनि सक्छ। प्राय जसले गल्ती कार्य गरेको हुन्छ उहाँले नै फेरि पुनर्जन्म लिएर आएका हुन्छन् र उहाँले नै आफ्नो गल्तीहरूलाई फेरि सुधार गर्नुहुन्छ। र फेरि कहिलेकाहीँ 10% चाहिँ यस्तो आत्मा हुन्छ जसले चाहिँ त्यो आफ्नो परिवारलाई सुधार्नको लागि, सहयोग गर्नको लागि जन्म लिएर आउनुहुन्छ र जुन फेरि माथि जसले जसले गल्तीहरू गर्नुभएको थियो उहाँहरूको ती गल्तीहरूलाई ठिक गरेर फेरि आफ्नो धाममा जानुहुन्छ। सबैको आफ्नो आफ्नो हिसाब किताब हुन्छ, आफ्नो व्यक्ति पछि फरक हुन्छ, परिवार पछि यति फरक हुन्छ। त्यसैले आज हामी हाम्रा पूर्वजहरूको आत्माको शान्तिको लागि प्रार्थना गर्नेछौँ। हाम्रा पूर्वजहरूको डिएनए हामीसँग जोडिएको हुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो परिस्थिति आउँछ, चाहे त्यो आर्थिक होस्, शारीरिक होस् या पारिवारिक सम्बन्धको बारेमा, यस्तो अवस्थामा हामीलाई थाहै नै हुँदैन यो के कारणले गर्दाखेरि आयो। तर हजुरहरूलाई पनि पितृदोष लाग्छ, दोष जस्तो लाग्छ भने औँसीको दिनमा हामी हाम्रा पूर्वजहरूको लागि प्रार्थना गरौँ। पितृदोष समाप्तको लागि यो एउटा यस्तो सर्वोत्तम उपाय हो। सजिलो आसनमा बस्नुहोस्। आफ्ना इष्टदेव, गुरुदेव जसलाई हामीले मान्दै आएका छौँ नि, सबै देवी देवताहरूलाई आह्वान गरेर बोलाउनुहोस्। सबैको ऊर्जाले गर्दाखेरि हामी सुरक्षित भएको अनुभव गर्नुहोस्। प्रार्थना गर्नुहोस्, भगवान मलाई सुरक्षित गराइदिनुहोस्, भगवान सुरक्षित गराइदिनुहोस्। परमात्माको दिव्य ऊर्जाले म आज सुरक्षित भइरहेको छु भनेर महसुस गर्नुहोस्। भगवानसँग प्रार्थना गर्नुहोस्, हे प्रभु, हे मेरा इष्टदेवी देवता, कुलदेवी देवता, गुरुदेव, सबै मेरा पूर्वजहरूद्वारा जान अन्जानमा भएका सबै गल्तीहरूको लागि क्षमा माग्न चाहन्छु भगवान। मेरा पूर्वजहरूद्वारा सानो ठुलो जस्तो सुकै गल्ती भए पनि म मेरो परिवारको तर्फबाट क्षमा माग्न चाहन्छु। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिदिनुहोस् भगवान। सबैभन्दा पहिले म मेरा आदरणीय पूर्वजहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरा प्यारा पितृदेवहरू, हजुरहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ, मेरो मनको शुद्ध भाव हजुरहरूलाई म समर्पित गर्न चाहन्छु भगवान। धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दाखेरि आज मेरो पुरै परिवारको लागि हजुरले शुभ कर्म दिनुभयो भगवान। ती सबै शुभ उत्तम कार्यहरूको लागि म हजुरहरूलाई धन्यवाद टक्राउन चाहन्छु। हजुरहरूले बनाएको यति राम्रो यो संस्कार, यति राम्रो मेरो परिवारको यो परम्पराको कारणले गर्दाखेरि आज मेरो यो वंश, मेरो कुल आज यति जीवित छ, यति जीवित छ, यति राम्रो छ। हजुरहरूलाई म हृदयको त्यो भित्र गहिराइबाट धन्यवाद टक्राउन चाहन्छु भगवान। हजुरहरूले गरेको उत्तम कर्म, ती राम्रा कर्महरू, सद्गुणको प्रभावले गर्दाखेरि आज हाम्रो परिवारको जीवनमा यति राम्रो भइरहेको छ। यसको लागि धन्यवाद प्रभु, धन्यवाद पितृदेव। मेरो जीवन हजुरहरूको कृपाले मेरा सबै परिवारमा आज फलिरहेको छ, फुलिरहेको छ भगवान। हे मेरा पितृदेव, हजुरहरूको आशीर्वादको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। मेरा इष्ट गुरु भगवान समक्ष म यो प्रेमपूर्वक भएर श्रद्धापूर्वक प्रार्थना गर्न चाहन्छु। यदि मेरा पूर्वजद्वारा यदि कुनै गल्ती भएको भए, कहीँ कतै कुनै अशुभ कर्म भएको भए ती अशुभ कर्मको लागि क्षमा माग्न चाहन्छु गुरुदेव। हात जोडेर कान समातेर क्षमा माग्न चाहन्छु। उहाँहरूको अशुभ कर्मको कारण गर्दाखेरि, जसको कारणले गर्दाखेरि आज उहाँहरूको आत्मालाई दुःख कष्ट भइरहेको छ, उहाँहरू कहीँ कतै अड्किनु भएको छ भने भगवान, मुक्ति भएको छैन भने भगवान, उहाँहरूको तर्फबाट क्षमा माग्न चाहन्छु प्रभु। प्रार्थना गर्न चाहन्छु भगवान, प्रार्थना गर्न चाहन्छु। हे इष्टदेव, हे गुरुदेव, मेरा पितृहरूको गल्तीलाई क्षमा गरिदिनुहोस् प्रभु। उहाँहरूलाई मुक्ति दिनुहोस् प्रभु। उहाँहरूको मुक्ति मार्गलाई सजिलो बनाइदिनुहोस् प्रभु, सजिलो बनाइदिनुहोस् प्रभु। म आफ्नो आजको पुण्य कर्म उहाँहरूको पुण्यको लागि अर्पण गर्न चाहन्छु भगवान, अर्पण गर्न चाहन्छु। उहाँहरूलाई आनन्द मिलोस् भगवान, उहाँहरूको आत्मालाई शान्ति मिलोस्। मेरो पितृको आशीर्वाद मेरो परिवारका सबै सदस्यहरूमा, ममा भगवान सदा सर्वदा रहिरहोस् प्रभु। धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद।